सुरक्षा निकायका साथीहरू ध्यान दिएर हेर्नुहोला, ध्यान दिएर हेर्नुहोला। कहीँ कसैले चुनावमा भोट किन्नका लागि जनतालाई पैसा मागेको देख्नु भएछ भने कुनै आदेश कुर्नु पर्दैन, कहाँ जाक्ने हो जाकिदिनु होला। यो भोट किनेको होइन, यो देशको भविष्यमाथि खेलवाड गरेको हो। देशको भविष्यमाथि खेलवाड गर्ने देशद्रोही हो। देशद्रोहीलाई कसरी ठेगान लगाउनु पर्छ भन्ने कुरा तपाईँले लगाएको वर्दीले आफै बोल्नेछ। वर्दीको इज्जत यो चुनावमा देखाउनु होला। पर परबाट हेरिरहनु भएको छ, यो भिडियो मार्फत पनि घर घरमा पुग्छ होला। के गर्ने, हामीलाई पनि सुविधा साथ देश विदेशमा आफ्नै काम गरेर बस्न पाए हुन्थ्यो भन्ने थियो। ठिकै पनि चलेको थियो जिन्दगी, कमाइ धमाइ राम्रै थियो, मान सम्मान राम्रै थियो, हिलो धुलो गर्दै दौडा दौड गर्नुपर्ने पनि थिएन। तर मुलुकको अवस्थाले गर्दा हामी विभिन्न पेसा र व्यवसायमा भएका मान्छेहरूले अब चाहिँ धावा बोल्नुपर्छ। अब देश लुटिएको टुलु टुलु हेरेर बस्ने होइन, आफूले सकेको जोड बल लगाएर हामी राजनीतिमा जानुपर्छ, हस्तक्षेप गर्नुपर्छ भनेर लगभग 1.5 वर्ष अगाडि हामी राजनीतिमा आएका हौँ। त्यस पछाडि विश्वकै इतिहासमा एउटा इतिहास लेख्ने काम भएको छ। 5 महिनाको अवधिमा एउटा दलले 21 जना सांसद लिएर सदनमा राष्ट्रिय दल बनेको इतिहास विश्वको राजनीतिक इतिहासमा कमै सुन्न पाइन्छ होला। अर्थात् आँट्यो भने हुन्छ। कसले आँट्यो भने हुन्छ? जनताले आँट्यो भने हुन्छ। इलामले पनि आँट गर्नुपर्छ। अब म एउटा प्रश्न गर्छु आज, भाषण कति गर्नु, केही प्रश्न गरौँ। बाटो त हामीले देखिहाल्यौँ, यहाँ अस्पताल छ? छ? विद्यालय गतिलो छ? छैन? यो बाटो यस्तो नराम्रो कसले बनाएको? अस्पताल कसले नबनाएको? नेताले भन्ठान्नु भयो होला, होइन तपाईँहरूले। किनकि तपाईँले त भोट त तपाईँले जसलाई हाले उसैले जितेर गएको हो, होइन त? भनेपछि बदलिनु पर्ने नेता कि जनता? बदलिने हो त? सम्भव छ। बदलिने हो भने सम्भव छ, बदलिने होइन भने त सम्भवै छैन। बदलिने हो भने सम्भव छ, किनकि हामीले एकपटक देखाइसकेका छौँ कि सकिन्छ भनेर। सुरुमा चुनावमा त तपाईँहरूले टिभीमा देख्यो भएर मलाई मात्र देख्नुभएको थियो नि, तर अहिले हेर्नुहोस् त, हाम्रो शिक्षा मन्त्रीलाई हेर्नु भएको छ नि, श्रम मन्त्रीलाई हेर्नु भएको छ नि, खेलकुद मन्त्रीलाई हेर्नु भएको छ नि। यस्ता कैयौँ साथीहरू मन्त्री भएका मात्र होइन, हामीसँग 101 सांसदहरू हुनुहुन्छ। तपाईँहरू जस्तै देखिने मान्छेहरू राजनीतिमा आएका छन्। पुरानो दलका धेरै मान्छेलाई के लाग्थ्यो भने राजनीति भनेर त कहाँ यिनीहरूले आलाकाजा केटाहरूले गर्ने चिजहरू, यिनीहरूलाई के थाहा छ र राजनीति, राजनीति त हामीले गर्ने हो, हामी यतिका वर्ष त्याग तपस्या गरेका भन्ने हामीले सुन्दै आएका थियौँ। तर तपाईँ हामी सबै मिल्यौँ भने राजनीति भनेको जसले इमान्दारिताका साथ काम गर्न सक्छ उसले गर्यो भने पार लाग्न सक्छ, नत्र पार लाग्न सक्दैन भन्ने कुरा अब प्रमाणित गर्ने बेला भएको छ। तपाईँकै अगाडि हुनुभएको निशा डाँगी हुनुहुन्छ, त्यो संसदको सबैभन्दा कान्छी सांसद, उहाँ भर्खर बोलेर जानुभयो, सबैभन्दा कान्छी सांसद सदनकै। त्यस्ता धेरै उदाहरण हामीसँग छन्। र अब अर्को उदाहरण इलामले थप्ने हो। इलाममा कति वर्ष राजनीति गरेको, उति वर्ष राजनीति गरेको भन्ने त हामीले सुन्दै आएका हौँ। तर अब युवा नेतृत्वलाई, यहीँको नेतृत्वलाई अकबरे उम्मेदवार भन्नुभएको छ नि तपाईँले, साँच्चै अकबरे उम्मेदवार बनाएर तपाईँहरूले जिताएर पठाउनुहुनेछ भन्ने विश्वास लिनको लागि म यहाँ आएको छु। म आइरहनु पर्ने त होइन, प्राय मान्छेहरू मलाई थाहा छ अलिक सजिलो ठाउँहरूमा मात्र जाने गरेका छन्। सजिलो ठाउँमा जान होइन, अब जनताको जीवन सजिलो पार्नका लागि नेता दौडिनुपर्छ भनेर हामीले प्रतिपक्षमा हुँदा समेत जनतालाई दुःख नदिकन आफै हिँडेर नयाँ एउटा अभियान सुरु गरेका थियौँ। जनतालाई जिन्दाबाद मुर्दाबाद भन्ने, जनतालाई अघि अघि लडाउने, गोली चल्यो अश्रु ग्यास चल्यो भने जनता घाइते हुने, माथि बसेर नेताले ताली पड्काउने, माथि ठुला ठुला नेताहरू चियर्स गर्ने जमाना होइन यो। अब दुःख जनताले होइन नेताले गर्ने हो। जनताले दुःख गरे अब जनतालाई सुख दिने हो। दुःख गर्न परे नेताले गर्ने हो, हिँड्न परे हामी हिँड्ने हो, जिन्दाबाद मुर्दाबाद भन्नु परे हामीले भन्ने हो। अब जनतालाई दुःख दिने काम गर्ने होइन, अब जनतालाई सुख दिने हो। त्यसैले हामीले कसैलाई पनि दुःख नदिकन, एउटा ढुङ्गा नहानिकन, एउटा रेलिङ नभत्काइकन हामीले शान्त रूपमा एउटा विद्रोह गरेका हौँ। किनकि हामीलाई विश्वास छ, हामीलाई विश्वास छ जनताले मान्छन्। हामी जनताको घर घरमा जान्छौँ।
टोल टोलमा जान्छौँ, बस्ती बस्तीमा जान्छौँ र भन्छौँ कि हामीसँग योग्य क्षमतावान मान्छेहरू छन्, हामी यिनै मान्छेका बलमा देशमा परिवर्तन गर्न चाहन्छौँ। हातमा ढुङ्गा छैन, तातो रातो भाषण केही पनि छैन, तर सुयोग्य मान्छेहरू, क्षमतावान मान्छेहरू हरेक क्षेत्रका, हरेक वर्गका, हरेक जातका, हरेक भेगका, हरेक समुदायका मान्छेहरू क्षमताका आधारमा ल्याएर यदि राजनीति गर्न सकियो र सदनभरि देशका यस्ता होनहार मान्छे लिएर गइयो भने हाम्रो देशमा केही न केही हुन सक्छ भन्ने कुराको एउटा ट्रेलर, एउटा झलक त हामीले देखाइसकेका छौँ नि। अब त्यसलाई पूर्णता दिनको निमित्त तपाईहरूले बाहेक कसैले पनि सघाउन सक्दैन। मैले लामो समय कयौँ नेताहरूलाई गाली गरेर पनि बिताएँ, आलोचना गरेर पनि बिताएँ, टेलिभिजनमा कति कराएँ, कति आलोचना गरेँ, ठाउँको ठाउँ कयौँ भ्रष्टाचारीहरूलाई समाएको तपाईँले देख्नुभएकै हो, बाटो नबनाउनेहरूलाई बाटो किन बनाएनौ भनेको पनि तपाईँले देख्नुभएकै हो, कयौँ मानिसहरूलाई गरेको काम यहाँहरू देख्नुभएकै हो। र बारम्बार राजनीतिक दलहरूलाई सप्रिनु सप्रिनु सप्रिनुहोस् भनेको तपाईँले देखेकै हो। उनीहरू सप्रेनन्, अब सप्रिने होइन, अब उनीहरूलाई सघाप गरेर नयाँ राजनीतिक नेताहरूलाई लिएर आउने हो, नयाँ मान्छेहरूबाट राजनीति सपार्ने हो र देश बनाउने हो भनेर हामी यो अभियानमा आएका हौँ। अब हामी उहाँहरूलाई सपार्न सक्ने काम गर्न सक्दैनौँ। मलाई गाली आलोचना कसैसँग गर्नु नै छैन, कसैको लाइन मेट्नु छैन, बस एउटा नयाँ लाइन, ठुलो लाइन कोर्नु छ, रासोपाको लाइन कोर्नु छ। त्यो लाइन कोर्नको निमित्त हामी इलाममा आएका छौँ र इलामले, विशेष गरेर यो माटोले पक्कै पनि मिलन लिम्बूलाई न्याय गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। राजनीति कसले गर्ने हो? जसले गर्ने भए पनि देशका लागि इमान्दारीपूर्वक काम गर्न नसक्ने मान्छेले राजनीति गर्दाखेरिको हालत के भयो भन्ने कुरा हामीले भोगिसकेका छौँ, देखिसकेका छौँ। त्यसैले यसपटक तपाईँहरूले नयाँ अभ्यास गर्नुहुनेछ। हामीले पठाएको उम्मेदवारलाई 22औं सांसदका रूपमा सदनमा पठाउनुहुनेछ र आफ्नो क्षेत्रको विकास आफैले चुनेको मान्छेबाट हुने कुराको सुनिश्चितताका लागि तपाईँहरूले घन्टी चुनाव चिन्हमा भोट हाल्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। तर यसभन्दा अगाडिको कुरामा म कसैलाई दोष दिन चाहन्न, किनभने यो अघिल्लो चुनावभन्दा पहिला, अघिल्लो चुनावमा हामी आउनै पाएनौँ, म त यहाँ आइपुग्न पनि पाइनँ, कैयौँ ठाउँमा उम्मेदवार थिएनन् देशभरि हाम्रा, तैपनि तपाईँहरूले समानुपातिकमा हामीलाई राम्रो मत दिएर पठाउनु भएको थियो, किनकि त्यतिखेर नै तपाईँलाई आश लागेको थियो अब चाहिँ केही हुन्छ भनेर। त्यो बिउ रोप्नु भएको थियो नि तपाईँहरूले, हो त्यही बिउ मिलन लिम्बू बनेर अहिले उपस्थित भएको छ। हिजो तपाईँले रोपेको बिउ हो त्यो, आज यहाँ बिरुवाको रूपमा आएको छ। अब तपाईँले मलजल गरेर यहाँबाट पठाउनु पर्नेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, परिवर्तन गर्ने अर्को बाटो केही पनि छैन। हामी त्यस्तो किसिमको आन्दोलन गरेर जनतालाई आश्वासनका पोकाहरू बाँडेर, पैसाका बिटा बाँडेर या यसो साझा साझा चिरिप्प लगाउने काम गराएर चुनाव जित्न पनि सक्दैनौँ। त्यो हाम्रो क्षमता पनि छैन, हैसियत पनि छैन, इच्छा पनि छैन, रहर पनि छैन। त्यस्तो किसिमको राजनीति गरेर देश कहाँ पुग्यो भन्ने कुरा हामीले देखिसकेका छौँ। र कुरा रह्यो चुनावमा पैसा बाँड्ने कुरा। चुनावमा पैसा बाँड्न त फेरि पनि मान्छेहरू सलमलाउलान्, यसपटक हामी पनि हेर्छौँ। सुरक्षा निकायका साथीहरू ध्यान दिएर हेर्नुहोला, ध्यान दिएर हेर्नुहोला, कहीँ कसैले चुनावमा भोट किन्नका लागि जनतालाई पैसा मागेको देख्नु भएछ भने कुनै आदेश कुर्नु पर्दैन, कहाँ जाग्ने हो जाकिदिनु होला। त्यो भोट किनेको होइन, यो देशको भविष्यमाथि खेलवाड गरेको हो। देशको भविष्यमाथि खेलवाड गर्ने देशद्रोही हो। देशद्रोहीलाई कसरी ठेगान लगाउनु पर्छ भन्ने कुरा तपाईँले लगाएको वर्दीले आफै बोल्नेछ। वर्दीको इज्जत यो चुनावमा देखाउनु होला, यति भन्न चाहन्छु। हरेक समुदायका मान्छेहरू क्षमताका आधारमा ल्याएर यदि राजनीति गर्न सकियो र सदनभरि देशका यस्ता होनहार मान्छे लिएर गइयो भने हाम्रो देशमा केही न केही हुन सक्छ भन्ने कुराको एउटा ट्रेलर, एउटा झलक त हामीले देखाइसकेका छौँ नि। अब त्यसलाई पूर्णता दिनको निमित्त तपाईहरूले बाहेक कसैले पनि सघाउन सक्दैन। मैले लामो समय कयौँ नेताहरूलाई गाली गरेर पनि बिताएँ, आलोचना गरेर पनि बिताएँ, टेलिभिजनमा कति कराएँ, कति आलोचना गरेँ, ठाउँको ठाउँ कयौँ भ्रष्टाचारीहरूलाई समाएको तपाईँले देख्नुभएकै हो, बाटो नबनाउनेहरूलाई बाटो किन बनाएनौ भनेको पनि तपाईँले देख्नुभएकै हो, कयौँ मानिसहरूलाई गरेको काम यहाँहरू देख्नुभएकै हो। र बारम्बार राजनीतिक दलहरूलाई सप्रिनु सप्रिनु सप्रिनुहोस् भनेको तपाईँले देखेकै हो।
उनीहरू सप्रेनन्, अब सप्रिने होइन, अब उनीहरूलाई सघाप गरेर नयाँ राजनीतिक नेताहरूलाई लिएर आउने हो, नयाँ मान्छेहरूबाट राजनीति सपार्ने हो र देश बनाउने हो भनेर हामी यो अभियानमा आएका हौँ। अब हामी उहाँहरूलाई सपार्न सक्ने काम गर्न सक्दैनौँ। मलाई गाली आलोचना कसैसँग गर्नु नै छैन, कसैको लाइन मेट्नु छैन, बस एउटा नयाँ लाइन, ठुलो लाइन कोर्नु छ, रासोपाको लाइन कोर्नु छ। त्यो लाइन कोर्नको निमित्त हामी इलाममा आएका छौँ र इलामले विशेष गरेर यो माटोले पक्कै पनि मिलन लिम्बूलाई न्याय गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। राजनीति कसले गर्ने हो? जसले गर्ने भए पनि देशका लागि इमान्दारीपूर्वक काम गर्न नसक्ने मान्छेले राजनीति गर्दाखेरिको हालत के भयो भन्ने कुरा हामीले भोगिसकेका छौँ, देखिसकेका छौँ। त्यसैले यसपटक तपाईँहरूले नयाँ अभ्यास गर्नुहुनेछ। हामीले पठाएको उम्मेदवारलाई 22औं सांसदको रूपमा सदनमा पठाउनुहुनेछ र आफ्नो क्षेत्रको विकास आफैले चुनेको मान्छेबाट हुने कुराको सुनिश्चितताका लागि तपाईँहरूले घन्टी चुनाव चिन्हमा भोट हाल्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। तर यसभन्दा अगाडिको कुरामा म कसैलाई दोष दिन चाहन्न, किनभने यो अघिल्लो चुनावभन्दा पहिला अघिल्लो चुनावमा हामी आउनै पाएनौँ, म त यहाँ आइपुग्न पनि पाइनँ, कैयौँ ठाउँमा उम्मेदवार थिएनन् देशभरि हाम्रा, तैपनि तपाईँहरूले समानुपातिकमा हामीलाई राम्रो मत दिएर पठाउनु भएको थियो, किनकि त्यतिखेर नै तपाईँलाई आश लागेको थियो अब चाहिँ केही हुन्छ भनेर। त्यो बिउ रोप्नु भएको थियो नि तपाईँहरूले, हो त्यही बिउ मिलन लिम्बू बनेर अहिले उपस्थित भएको छ। हिजो तपाईँले रोपेको बिउ हो त्यो, आज यहाँ बिरुवाको रूपमा आएको छ। अब तपाईँले मलजल गरेर यहाँबाट पठाउनु पर्नेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, परिवर्तन गर्ने अर्को बाटो केही पनि छैन। हामी त्यस्तो किसिमको आन्दोलन गरेर जनतालाई आश्वासनका पोकाहरू बाँडेर, पैसाका बिटा बाँडेर या यसो साझा साझा चिरिप्प लगाउने काम गराएर चुनाव जित्न पनि सक्दैनौँ। त्यो हाम्रो क्षमता पनि छैन, हैसियत पनि छैन, इच्छा पनि छैन, रहर पनि छैन। त्यस्तो किसिमको राजनीति गरेर देश कहाँ पुग्यो भन्ने कुरा हामीले देखिसकेका छौँ। र कुरा रह्यो अब दुःख जनताले होइन नेताले गर्ने हो। जनताले दुःख गरे अब जनतालाई सुख दिने हो। दुःख गर्न परे नेताले गर्ने हो, हिँड्न परे हामी हिँड्ने हो, जिन्दाबाद मुर्दाबाद भन्नु परे हामीले भन्ने हो। अब जनतालाई दुःख दिने काम गर्ने होइन, अब जनतालाई सुख दिने हो। त्यसैले हामीले कसैलाई पनि दुःख नदिकन, एउटा ढुङ्गा नहानिकन, एउटा रेलिङ नभत्काइकन हामीले शान्त रूपमा एउटा विद्रोह गरेका हौँ। किनकि हामीलाई विश्वास छ, हामीलाई विश्वास छ जनताले मान्छन्। हामी जनताको घर घरमा जान्छौँ, टोल टोलमा जान्छौँ, बस्ती बस्तीमा जान्छौँ र भन्छौँ कि हामीसँग योग्य क्षमतावान मान्छेहरू छन्, हामी यिनै मान्छेका बलमा देशमा परिवर्तन गर्न चाहन्छौँ। हातमा ढुङ्गा छैन, तातो रातो भाषण केही पनि छैन, तर सुयोग्य मान्छेहरू, क्षमतावान मान्छेहरू हरेक क्षेत्रका, हरेक वर्गका, हरेक जातका, हरेक भेगका